साथीहरू नमस्कार, म Dipendra Khatri, crown director. Welcome to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा हामीहरू चर्चा गर्नेछौँ तपाईँहरू बिचबाटै आएको कैयौँ क्वेसनहरू छ, हो त्यसलाई लिएर हामी चर्चा गर्दैछौँ। क्वेसन एन्सर सिरिजमा प्रवेश गर्नुभन्दा पहिला यदि तपाईँले वेस्टिज विजयपथलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नुहोला। साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा गएर क्लिक गर्नुहोला, ताकि वेस्टिज हेल्दी लिभिङ प्राइभेट लिमिटेडले जुन नेपालमा वेस्टिजको जुन बिजनेस भइरहेछ यो सम्बन्धी कुनै पनि अपडेट्स, स्किम्स लगायत हर अपडेटको लागि तपाईँले वेस्टिज विजयपथलाई लगातार फलो गर्न सक्नुहुनेछ। हामी आज पहिलो क्वेसन लिँदैछौँ माधव तिमिल्सिनाज्यूको। उहाँको जिज्ञासा छ हेल्थ सम्बन्धी, हैन, केही समस्याहरू जुन हेल्थ प्रब्लम छ त्यसलाई लिएर उहाँले क्वेसन गर्नुभएको छ। पहिलो समस्या छ जोर्नी दुखाइ अनि सुन्निनु। यो आम प्रश्न हो, केवल एक व्यक्तिकै होइन, पुरा देशभरिमा दुनियाँभरिमा जोर्नीको दुखाइ एक आम कुरा नै हो। त्यसको लागि तपाईँले ध्यान राख्नुहोला, समयमा नै यो हुनुभन्दा पहिल्यै तपाईँले वेस्टिज ग्लुकोसामाइन लिन सक्नुहुन्छ। ग्लुकोसामाइन्सले जुन हर जोइन्ट्सको बिचमा, विशेष स्पेसल्ली घुँडाको दुईटा घुँडाको बिचमा जुन साइनोभाइल फ्लुइड्स हुन्छ, कार्टिलेज हुन्छ, त्यो कार्टिलेजभित्र जुन साइनोभाइल फ्लुइड्सको कारणले त्यसलाई एउटा जीवित राख्नुको लागि, त्यसमा फ्लेक्सिबिलिटी ल्याउनु लागि जुन मद्दत गर्छ हो, त्यसलाई बनाउनुको लागि ग्लुकोसामाइनले काम गर्छ। साथै पुरा जोइन्ट्समा कहीँ पनि एक प्रकारले भन्ने हो भने ग्रिसिङको काम, तपाईँहरूले देख्नुभयो होला ठुला ठुला ट्रक डोजरहरूमा लगातार हर दिन त्यसमा ग्रिस हालिएको हुन्छ, हैन, त्यो अलग अलग पुवालहरू हुन्छ, त्यसमा ग्रिसिङ गर्नको लागि छोडिएको हुन्छ, त्यहाँबाट ग्रिसिङ गरिन्छ। किन? किनकि यदि ग्रिसिङ भएन भने एक आपसमा जुन हड्डी छ नि, जसरी फलामहरू रगडिन्छ, प्रपरली यदि ट्रक्सहरूमा गाडीहरूमा ग्रिस हालेको छैन भने, तेल हालेको छैन भने एक आपसमा फलाम नै घोटिन्छ, त्यसपछि चाँडै नै इन्जिन खतम भइहाल्छ। भनेको जस्तै हाम्रो शरीरमा पनि जति पनि जोइन्ट्सहरू छ, लगभग 206 हड्डी छ, त्यसको बिचमा जोइन्ट्स छ। त यो जोइन्ट्समा यदि प्रपरली ग्रिसिङ छैन भने हड्डीहरू एक आपसमा जोडिन्छ अनि त्यसपछि रगडिन थाल्छ अनि भयङ्कर दुखाइ हुन्छ अनि त्यसपछि नराम्रो हुन्छ, हैन। त्यो कारणले ग्लुकोसामाइन नम्बर 1 लिन सक्नुहुन्छ। त्यसपछि क्याल्सियम, किनकि यो सँगै अर्को समस्या पैदा हुने भनेको क्याल्सियम को कमी हुँदै जान्छ, अस्टियोपोरोसिसको समस्या पनि बढ्दै जान्छ, फेरि हड्डीहरू खोक्लो खोक्लो हुँदै जान्छ, हैन। त्यो कारणले कहिल्यै पनि ठिक नहुने यस्ता प्रकारका बिमारीहरू पनि आउँदै जान्छ। त्यो कारणले तपाईँले क्याल्सियम लिन सक्नुहुन्छ। वेस्टिजकै क्याल्सियम लिनु होला, ध्यान राख्नु होला। मार्केटमा अधिकांश उपलब्ध क्याल्सियममा सोडियम हुन्छ, सोडियमयुक्त हुने भएको कारणले स्टोन बनाउने सम्भावना हुन्छ क्याल्सियम युज गर्दाखेरिमा, हैन। त्यस्तै अर्को आम क्याल्सियममा सायद त्यसमा भिटामिन D3 नभएको हुनसक्छ। यदि क्याल्सियममा भिटामिन D3 उपलब्ध छैन भने तपाईँले खाएको क्याल्सियम त्यो सजिलै इजिली डाइजेस्ट हुँदैन, त्यो त्यत्तिकै फ्लस भएर जान्छ, पिसाबबाट त्यत्तिकै निक्लेर जान्छ। त्यो कारणले वेस्टिजको क्याल्सियम लिन सक्नुहुन्छ, त्यसमा सोडियम फ्री पनि छ अनि त्यसमा भिटामिन D3 को साथमा छ। अनि अर्को तपाईँले नोनी यसमा प्लस गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला कोलाजिन, हैन, कोलाजिन तपाईँको जुन हड्डीहरू छ, हड्डीसँग जुन मसल्सहरूको जुन सम्बन्ध छ हो त्यसलाई बनाइराख्नको लागि कोलाजिनले काम गर्छ, हैन। त्यो कारणले यदि त्यो भएन भने तपाईँको जुन सुन्निने यताउता कैयौँ कारणहरू दुख्ने, हैन, मसल्सहरूमा दुख्ने, घुँडाहरूमा दुख्ने, यो कारण त्यो कारणले पनि हुन्छ। त्यो कारणले तपाईँले कोलाजिन पनि लिन सक्नुहुन्छ। यो नेपालमा तिनटै प्रोडक्ट्स उपलब्ध छ भने अर्को प्रोडक्ट तपाईँले नोनी लिन सक्नुहुन्छ। नोनी हर प्रोडक्ट्समा तपाईँले प्लस गरेर दिन सक्नुहुन्छ, किनकि यसले एक एक सेल्सको पोर्सलाई खोलिदिने भएको कारणले तपाईँले खाएको जति पनि न्युट्रिसन सजिलैसँग इजिली डाइजेस्ट हुन्छ हो। त्यो कारणले तपाईँले नोनी दिन सक्नुहुन्छ। मैले भनेको जुन दुईवटा प्रोडक्ट छ, क्याल्सियम र ग्लुकोसामाइन, खाना खाएपछि बिहान बेलुका दुई टाइम लिन सक्नुहुनेछ भने नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले, कमसेकम आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल तपाईँले लिन सक्नुहुनेछ। नोनी ध्यान राख्नुहोला, सप्लिमेन्ट्स लिँदाखेरि दिनभरिमा कमसेकम 2 देखि 3 लिटर पानी पर्याप्त रूपमा पिउनु पर्ने हुन्छ। भने यदि उमेर गएको छ अथवा वेट ज्यादा छ कसैको, हैन, वेट पनि ज्यादा छ, अलिकति उमेर पनि ढल्किसकेको छ, 40 45 50 पार भइसकेको छ, हो त्यो केसमा त तपाईँले फ्ल्याक्स ओइल पनि लिन सक्नुहुनेछ। किनकि त्यति बेलासम्म नसाहरूमा फ्लेक्सिबिलिटी कम भएको हुन्छ, बिस्तारै बिस्तारै नसाहरूमा कोलेस्ट्रोल जम्ने समय भएको हुन्छ, नसाहरूमा ट्राइग्लिसराइड्स बन्न थालेको हुन्छ। त्यो कारणले तपाईँले यदि फ्ल्याक्स ओइल लिनुभयो भने ओमेगा 3 ओमेगा 6 को सर्वोच्च भण्डार भएको कारणले तपाईँलाई यसले मद्दत गर्छ। अनि त्यसपछि जुन उमेर ढल्किँदै गएपछि जुन मसल्सहरूमा पेन हुन्छ हो त्यो पेन्सबाट पनि बच्नको लागि यसले मद्दत गर्छ। अर्को छ नसा पोल्ने, घाँटी दुखाइ, हिँडडुल गर्न कठिनाइका करिब करिब सेम नै भयो, हिडडुल गर्न कठिनाइ मतलब तपाईँको घुँडाको समस्या छ। यदि घुँडाको समस्या हुने बित्तिकै ध्यान राख्नु होला, त्यसमा ग्रिस एउटा शुद्ध यदि नेपाली भाषामा भन्यो भने ग्रिसिङ कम भएको हुन्छ अथवा ग्रिसिङ सुकेको हुन्छ, कम भएको हुन्छ हैन। त्यो कारणले त्यो घुँडाको दुखाइ हुन्छ। घुँडाको दुखाइ भएपछि तपाईँले हिँड्न डुल्न सक्नुहुन्न। त्यो केसमा ग्यारेन्टेड तपाईँले क्याल्सियम, ग्लुकोसामाइन, कोलाजिन्स यो तिनवटा लिन सक्नुहुनेछ। नोनी प्लस गरेर लिन्छ, फ्ल्याक्स ओइल पनि, यो 4-5 प्रोडक्ट्स तपाईँले लिन सक्नुहुन्छ। नसा पोल्ने जुन सवाल छ हो त्यसमा यदि त्यो क्रोनिक्स धेरै पहिलेदेखि नै त्यो समस्या रहेछ भने, किनकि नसाहरूमा टक्सिन्स चाहिँ एकुमुलेट भएको हुन्छ, फोहोरहरू जम्मा भएको हुन्छ, त्यो कारणले दुख्न सक्छ। त्यस्तो छ भने तपाईँले फुट प्याच प्रयोग गर्न सक्नुहुनेछ। राति सुत्नुभन्दा पहिला वेस्टिजको फुट प्याच नेपालमा पनि उपलब्ध छ। राति सुत्नुभन्दा पहिला एउटा विशेष 24 प्रकारका अलग अलग जडीबुटीबाट बनेको एउटा पाउच छ, त्यसलाई पैतालामा टाँसेर तपाईँ सुत्न सक्नुहुन्छ। ध्यान राख्नुहोला, पैतालामा टाँसेर एक गिलास पानी पिएर अनि तपाईँ सुत्न सक्नुहुनेछ। टाँसिसकेपछि मोजा लगाउनु होला ताकि त्यो राति यताउता त्यो नहल्लोस्, नफुस्कियोस् हैन। यसको लागि तपाईँले त्यो लिन सक्नुहुन्छ। बिहान उठेर हेर्दाखेरि तपाईँ भित्रको नसाहरूमा भएको जति पनि टक्सिन्स छ त्यसलाई यसले निकालिदिन्छ, त्यो गर्न सक्नुहुन्छ। अनि नसाको समस्या भन्ने बित्तिकै तपाईँले फ्ल्याक्स ओइल डेफिनेटली लिन सक्नुहुन्छ, किनकि यसले नसाहरूमा जम्ने कुनै पनि त्यो फोहोरहरूलाई यसले पनि सफाइ गरिदिन्छ। ओमेगा 3, ओमेगा 6 यो फ्याटी एसिड्स तपाईँले लिन सक्नुहुनेछ उसको लागि। अनि त्यसपछि अर्को कुरो मैले त्यही भन्छु पुनः, किनकि उमेर बित्दै गएपछि तपाईँको नसाहरू कडा हुन थाल्छ, त्यो कारणले पनि कैयौँ समस्या आउँछ। त्यसको लागि तपाईँले एलआरजी9 पनि लिन सक्नुहुनेछ। अर्को छ थकान महसुस हुनु। थकान महसुस हुनुको मतलब यो छ कि तपाईँको शरीरमा पर्याप्त क्यालोरी छैन हैन, ऊर्जा छैन, इम्युनिटी छैन। इम्युनिटी मतलब जिउनी शक्ति। त्यो इम्युनिटीको लागि तपाईँले लिन सक्नुहुनेछ नोनी अनि स्पोर्लिना, यो दुईटा प्रोडक्ट स्पेसली लिन सक्नुहुनेछ। आँवला पनि लिन सक्नुहुनेछ। भिटामिन सी हैन, एन्टिअक्सिडेन्टको सर्वोच्च स्रोत मानिन्छ, भिटामिन सीको स्रोत मानिन्छ, त्यो पनि तपाईँले लिन सक्नुहुन्छ। नोनी अनि स्पुर्ना। पुनः नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका, अनि स्पुर्नालाई खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल नर्मल्ली लिन सक्नुहुनेछ। उच्च रक्तचापको औषधि चलाइरहेको छ, यसमा के गर्ने? उच्च रक्तचाप भन्ने बित्तिकै ध्यान राख्नु होला, लाइफ टाइम तपाईँले औषधि खानुपर्ने हुन्छ। तर औषधि खानुपर्छ त्यो त समस्या भएन, तर बिस्तारै उमेर ढल्दै गएपछि तपाईँको क्रिटिकल समस्या बढ्दै जान्छ। चाहे डायबिटिक हो, ब्लड प्रेसर हो, चाहे थाइरोइडको कुनै पनि समस्याको औषधि खाने साथीहरू सावधान हुनुहोला कि तपाईँले औषधि खाएर म सुखी छु भनेर नसोच्नुहोला। बिस्तारै बिस्तारै केही सालपछि त्यो औषधिको कारणले कैयौँ समस्याहरू जन्मिँदै जान्छ। त्यो कारणले यस्तो केसमा कम्पलसरी नो डाउट तपाईँले भेस्टिजको सप्लिमेन्ट्स लिनै पर्छ, किनकि औषधिको जुन साइड इफेक्टलाई खतम गर्ने हो भने औषधिको साइड इफेक्टलाई पनि यदि साथ साथमा यदि तपाईँले हटाउनु भयो भने पछि हुने कैयौँ समस्याहरूबाट बच्न सक्नुहुनेछ। अथवा कैयौँले त लगातार 15-20 साल भइसकेपछि पनि भेस्टिजको सप्लिमेन्ट्सलाई प्रपर युज गरेको कारणले उहाँहरूले औषधि छोडेको पनि कैयौँ रेकर्ड्सहरू हामीले पाउन सक्छौँ। त्यो कारणले उच्च रक्तचापमा सिधा सिधा रक्तचाप भन्ने बित्तिकै नसाको सम्बन्धी भन्ने बित्तिकै अनि मुटु सम्बन्धी भन्ने बित्तिकै फ्ल्याक्स ओइल नम्बर 1 लिनै पर्यो। फ्ल्याक्स ओइल लिन सक्नुहुन्छ, एलआरजी नै लिन सक्नुहुनेछ, को इन्जाइम क्युटेन्स पनि लिन सक्नुहुनेछ हैन। यो तिनवटा प्रोडक्ट्स स्पेसली कार्डियो केयरमा आउँछ। अनि नोनी तपाईँले लिन सक्नुहुनेछ, नोनीलाई कहीँ पनि तपाईँले प्लस गरेर लिन सक्नुहुनेछ, केही फरक पर्दैन। उच्च रक्त यदि औषधि खाई औषधि पनि लिनु, साथमा यो लिनु। लगातार 4 देखि 6 महिना खाएपछि तपाईँले बिस्तारै बिस्तारै यदि तपाईँलाई लाग्छ कि यदि औषधि छोड्न तपाईँ चाहनुहुन्छ भने बिस्तारै बिस्तारै त्यसलाई छोडेर हेर्न सक्नुहुनेछ। एकाध डोज कम गर्दै कम गर्दै तपाईँले हेर्न सक्नुहुनेछ। युरिक एसिड बढेकोमा एलोपेथी मेडिसिन्स चलिरहेछ, हाल आयुर्वेदिक औषधि पनि चलिरहेछ। यसमा फ्ल्याक्स ओइल क्याल्सियम पनि चलाएको, राइस भन्ने। अब ध्यान राख्नुहोला, युरिक एसिड भन्ने बित्तिकै यो पनि शरीरभित्र पैदा भएको एउटा फोहोर नै हो हैन, एक लिक्विड फर्ममा पैदा भएको फोहोर हो। ठिक छ, तपाईँले फ्ल्याक्स ओइल लिइरहनु भएको छ, त्यो ठिकै छ। क्याल्सियम राइस ब्रान ओइल तपाईँले युज गर्न सक्नुहुन्छ, तर फ्ल्याक्स ओइलको साथमा तपाईँले कम्पलसरी ग्यानोडर्मा युज गर्न सक्नुहुनेछ हैन। ग्यानोडर्माको किनकि तिनवटा काम छ, यसले ब्यालेन्सिङ पनि गर्छ, डिटोक्सिफिकेसन पनि गर्छ, सप्लिमेन्टेसन पनि गर्छ। अनि त्यसपछि सबैभन्दा ठुलो शरीरमा भएको टक्सिन्सलाई बाहिर निकाल्नको लागि यो काम आउँछ। त्यो कारणले तपाईँले ग्यानोडर्मा लिन सक्नुहुनेछ युरिक एसिडको समस्यामा हैन। त यो मेन क्वेसन थियो आजको हैन।
एक मिनट, अब अरू अरू क्वेसन छ, कैयौँ साथीहरूले क्वेसन्स गर्नुभएको छ। गुड मर्निङ सर भन्नुभएको छ कसैले, great sir, thank you very much, म पनि जोइन हुन चाहन्छु। Okay, welcome, welcome to the world of Vestige. अनि फेरि कुनै साथीहरूले सोध्नु भएको छ, त सायद एउटा भिडियो हेर्नु भएको छ उहाँले, के अरे why भेस्टिजको पार्ट 1 हेर्नु भएको छ, त्यसपछि उहाँले क्वेसन गर्नुभएको छ, फार्मरले फसल उब्जाएन भने तपाईँले के खानुहुन्छ? साथीले अलिकति भिडियो राम्रोसँग ध्यान दिनु भएन। यसमा के भनेको छ भने प्यासिभ इन्कमको लागि, प्यासिभ इन्कम मतलब तपाईँले एक समय काम गरेर एकदम राम्रो मेहनत गरेर पर्टिकुलर एक समयपछि काम नगरेर पनि जुन हामीलाई इन्कम हुन्छ, पैसा हुन्छ, त्यसलाई प्यासिभ इन्कम हुन्छ। हो, त्यसको लागि यो मैले भनेको छु। किनकि जति पनि हामीले धानको खेती गर्छौँ, जति यस्ता के अरे अन्न बालीहरू जति छ, यो एक्टिभ इन्कममा आउँछ। तपाईँले काम गर्नु तुरुन्तै अनि त्यसको फल पाउनुहुन्छ, काम गर्नु फल पाउनुहुन्छ। तर मैले भनेको छु कि कुनै वेस्टेज जमिनमा एउटा आँपको रुख लगाउनु अथवा कुनै फलको रुख लगाउनु भनेको एउटा प्यासिभ इन्कम जेनेरेट गर्ने एउटा माध्यम हो। त्यो समझदारीपूर्वक गरेर लिएको निर्णय नै प्यासिभ इन्कमको एउटा हो भनेर मैले भनेको थिएँ। त्यही कारणले मैले यहाँ धान खेती नगर्ने भनेको छैन, त्यो गर्दा गर्दै समझदारीपूर्वक खेतको एउटा वेस्टेज ठाउँमा फलको वृक्ष लगाउनु त्यो समझदारीपूर्ण कार्यलाई प्यासिभ इन्कम जेनेरेट गर्ने एउटा सोचको रूपमा मैले भनेको छु। कविता मगरले भन्नुभएको छ thank you so very much. यो जीवन राणाजीले त्यो क्वेसन गर्नुभएको थियो। त्यस्तै तेज कुमार श्रेष्ठलाई thank you very much, thank you, welcome. त यस्तै कैयौँ साथीहरूले लगातार यो क्वेसन गर्नुभएको थियो। आज जुन क्वेसन थियो त्यसको बारेमा हामीले डिटेलमा चर्चा गऱ्यौँ, अलिकति भिडियो पनि लामो भइसक्यो, त्यस कारणले म अहिलेलाई यहीँ बिदा लिन्छु आजको क्वेसन एन्सर सिरिजबाट। पुनः भेस्टिज विजयपथलाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा गएर क्लिक गर्नुहोला, किनकि निरन्तर तपाईँले भेस्टिजसँग रिलेटेड नेपाली भाषामा अपडेट निरन्तर तपाईँले पाइरहनुहुनेछ। अरू कुन विषयमा तपाईँलाई भिडियो चाहियो त्यसको लागि पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। Thank you very much, thank you, wish you wealth.